हेर्दा दुई खण्डमा गरिदिएको छ। पछिल्लो संविधान जारी भइसकेपछि थारू आयोग बनिसकेपछि थारूहरूको प्रतिशत लग गरिएको छ र यो प्रदेशमा मलाई लाग्छ 3 पोइन्ट कति आदिवासी जनजातिको उपस्थिति देखाइएको छ अन्य भनेर। यसमा आँकडाको आधारमा, नेपाल सरकारको आँकडाको आधारमा हेर्दा र त्यसमा हामी मलाई लाग्छ हाम्रो, मलाई तथ्याङ्क त पुरै थाहा छैन, तर सुदूरपश्चिमभित्र केही नभयो भने करिब करिब 2000को सेरोफेरोमा होला होइन पत्रकारहरू त टोटलमा करिब करिब त्यति पत्रकार होलान् जस्तो लाग्छ मलाई, होइन? अझ बढी होला कम छैन जस्तो होला मलाई लाग्छ सबै सेक्टरको। अहिले त नयाँ झन् धेरै अनलाइनहरू खुलेका छन्, थुप्रै छ होइन, त्यसमा लगायत त अझ बढी नै होला। तर मेरो मोटामोटी अनुमान हो यो नमिल्न सक्छ। भन्न खोजेको कुरा के भने त्यसमा मैले अस्ति भर्खर पनि उहाँहरू कार्यक्रम गर्दैछौँ दाइ कसरी गरौँ भनेर सुझाव लिन आउनुभएको थियो। कतिजना हुनुहुन्छ र भनेर मैले उहाँहरूलाई क्वेसन गरेको थिएँ। त्यही 75-80 जना होला दाइ भनेर भन्नुभयो। 2000मा 75-80 जनाको बिचमा अहिले हामी छौँ। यदि मेरो उहाँहरूले भनेको तथ्याङ्क मिल्दोजुल्दो छ भने, यदि मिल्दोजुल्दो छैन भने त्यसलाई करेक्सन गर्न सच्याउँला। र यसको बिचमा मैले किन यो महत्त्व छ भनेको छु भने संविधानले हामीलाई कल्पना गरेको जो छ त्यो अनुसारको हामी यसलाई संरक्षण गर्न सक्छौँ कि सक्दैनौँ। हामीलाई यो अहिले पहिलो अधिवेशन हामी गर्दैछौँ, यसको साङ्गठनिक फर्मेसन बन्ला। अब तपाईँहरूको बिचमा केही छलफल पनि भएको होला पत्रकार साथीहरूको फोनिजको बिचमा, र यसलाई संरक्षण गर्ने र यसलाई विकास गर्ने बित्दै सँगसँगै हामी सक्छौँ कि सक्दैनौँ, त्यसमा नै हाम्रो शुभकामना हुन्छ मेरो लागि। अघि हाम्रो कैलाली जिल्लाको पत्रकार महासङ्घले अब सरकारको कुरा गरेको हो, अब प्रदेशकोले पनि गर्नुभयो र यतिले मात्रै कुरा पुग्छ जस्तो मलाई लाग्दैन। यदि साँचो हो भने मलाई लाग्छ अहिले म आफै पनि यदि अन्यथा नमान्नु होला, हामी अनलाइन हेर्न भएको छौँ, अहिले प्रेसबाट आएको पत्रिका त सायद पर्सेन्ट घट्या हुनुपर्छ, आँकडा त मलाई थाहा छैन। विगतमा गाउँ दूरदराजमा सबै पत्रिकाहरू पुग्थे, त्यो आँकडामा घटेको हुनुपर्छ छापा पत्रकारिता। अब गाउँमा पनि मान्छेले अनलाइन खोल्छ, डाटा लिन्छ, आफूले चाहिएको समाचार हेर्छ अनि लग गरिदिन्छ, सक्यो। मतलब हामी कहाँ जाँदैछौँ भने पत्रकारिताको कुरा भनेको हामीले छापा र तपाईँको सामान्य कुरा होइन। अहिले दुनियाँले हामी सबै कुरा हेरिरहेको छौँ नि त, आइटीतिर गइसक्यो है, स्मार्टतिर सबै कुराहरू ल्याउने हामी कुरा गर्दैछौँ। त्यसैले त होला के समृद्ध नेपाल सुखी नेपाली, समृद्धि केले भन्ने? सूचना सञ्चार हामीलाई समृद्धि चाहिँदैन, सूचना सञ्चार त हामीलाई सबभन्दा समृद्धि चाहिँदैन नि त, बाटो बाटोको समृद्धि धेरै कुराको होला। त्यसले यो कुरालाई हामीले कसरी व्यवस्थापन गर्छौँ? सरकारले विगतमा बन्ने ऐन कानुन, म अब यतापट्टि जान्छु, विगतमा बन्ने ऐन कानुन यसलाई प्राथमिकता दिएको थिएन। पत्रकार साथीलाई अझ राम्रोसँग थाहा होला, अझ मनमोहन दाई त झनै थाहा होला, अनलाइन कहिलेदेखि सुरु भएको हाम्रो नेपालमा? भर्खर स्टार्टिङ भएको त हो होइन, कति वर्ष? यसको लागि कसरी व्यवस्थित गर्ने? अझ मैले भने नि, यो सबै कुरालाई व्यवस्थित गर्नलाई हामीलाई अबको बन्ने ऐन कानुनले त्यसलाई प्रभावित गर्नुपर्छ, त्यसलाई सम्बोधन गर्नुपर्छ। मैले भन्न खोजेको अझ कुरा गर्दाखेरि हाम्रो देवनागरी लिपिको आधारमा मात्रै हाम्रो चलिराखेको छ विभिन्न अनलाइनहरू। त्यो अनलाइनमा हामीले अन्य भाषा संस्कृतिहरूलाई हामीले समावेश गर्ने कि नगर्ने भन्ने अझ त्यसको च्याप्टर छुट्टै छ। किनकि आदिवासी जनजाति पत्रकार महासङ्घ अथवा फोनिजको कुरा गर्दा यसको त विविध भाषा संस्कृति छ भन्छौँ हामी, तर यो कुरा समावेश हामी गर्न जरुरी हुन्छ। हाम्रो अनुकूलतामा, हाम्रो सापेक्षतामा कानुनको व्यवस्थापनको च्यालेन्ज अहिले नयाँ आउनुपर्छ र त्यसमा सँगसँगै अरू भाषामा जस्तै मान्नुहोस् गोर्खापत्र छाप्छ, कहिले कुनै भाषा कहिले कुनै भाषा, अहिले प्रादेशिक कुरा पनि छापिरहेको छ। अस्ति मैले एकचोटि हेरौँ त यार के रहेछ भनेर हेरेर प्रादेशिक कुरा पनि हाल्दो रहेछ अहिले, होइन, प्रदेश वाइज समाचार छाप्दो रहेछ। भनेको हामी फेडरलिजममा गयौँ कि सङ्घीयतामा गइसकेपछि यसको कुरा भनेको भाषाको कुरा गोर्खापत्रले आधिकारिक सरकारी संस्थानले मात्र गर्ने होइन। यहाँ नखन भाइले धौधौले हमार पौरा धान्नु भएको छ हो, धौधौले धान्नु भएको छ नि त हमार पौरा थारू भाषा। त्यसको भाषाको कति शुद्ध छ, शुद्ध देखिन्छ है। हाम्रो यहाँ यति धेरै राणा समुदायको बसोबास छ, राणा समुदायको पत्रकारितामा कोही सहभागिता देख्नुहुन्छ? मैले भन्न खोजेको के भने विपन्नमा रहेको समुदायको पहुँच छ कि छैन भन्ने कुरा झल्काउनुपर्छ क्या। मिडियामा त्यो कुरा आउनुपर्छ। सम्पन्नताको लागि त जोसुकैले गर्छ, जो सम्पन्न छ, जो पहुँचवाला छ, जो बोलवाला छ, त्यसको बारेमा बोल्ने त सबै आउँछ। पत्रकारिता यस्तो संवेदनशील कुरा हो कि युद्धमा लडिराखेका सिपाहीको कुरा पनि ल्याउन सक्नु पर्दछ र तपाईँको शीश महलमा बसेका मान्छेको कुरा पनि आउन सक्नुपर्दछ। त्यो पत्रकारिता नै यथार्थमा पत्रकारिता हुन्छ। हामीले समाजमा जाने सिकेका देखेका कुरा ल्याउने कुरालाई धेरै अर्थ लाग्दैन। हामीले नयाँ खोज अनुसन्धान, मैले केही हाम्रो यहाँको धेरैको त मैले पढ्न पाएको छैन, एक दुईवटा विदेशी पत्रकारहरूको मैले यसो पढेँ। पहिला पहिला हामी अलिकति बढी पढ्थ्यौँ, युद्ध लड्ने बेला हाम्रो के थियो भने अलिक बढी झोलामा चारवटा किताब भएन नेता भएपछि त उसलाई त बस खोइ त तपाईँकोमा त भनेर क्वेसन आइहाल्छ हामीलाई। मैले भन्न खोजेको कुरा खोज पत्रकारितामा हाम्रो जोड हुनुपर्दछ, हाम्रो उद्देश्य त्यतापट्टि हुनुपर्दछ। आएको दैनिक समाचारले जनतामा संप्रेषण गर्ने महत्त्वपूर्ण छ, तर त्यसलाई खोज पत्रकारितालाई तपाईँको पत्रकारिताको जुन मर्म छ, जो दबिएका मनहरूलाई र पछाडि परेका बस्तीहरूको कुरा सुनाउनलाई यसले धेरै ठुलो मद्दत गर्छ। र यसमा अझ म थप्छु, लोकतन्त्रको गणतन्त्रको सुन्दरता पनि यही हो कि पछाडि परेका, त्यसैले हामीले समावेशी समानुपातिकको कुरा गरेका छौँ र सहभागितामूलकको कुरा गरेका छौँ, तब मात्रै हामी यो सम्भव हुन सक्दछ। र यस कारणले म यो खोलीले हामीलाई खास गरेर मलाई यहाँ बोलाएर शुभकामना दिने अवसर दियो। आयोजक साथीहरू, उहाँहरूलाई म हार्दिक भित्रैदेखि धन्यवाद व्यक्त गर्दै र तपाईँहरूको यो कार्यक्रम सुसम्पन्न होस् र अब आउने कार्य समितिले पनि म अग्रिम बधाई पनि दिन चाहन्छु, जोसुकै आउनुहोला र यसलाई सुव्यवस्थित गर्नलाई तपाईँहरूको लागि यो अवसर र चुनौती सँगै हुनेछ। र मैले जो कुरा भने अब यो कुरामा पनि हामी मध्यनजर गर्नुपर्छ भन्ने कुरा राख्दै र आउँदै गरेको भोलिदेखि सुरु हुँदैछ तिहार नेपाल सम्बत छठ, यो सबैको अवसरमा यहाँहरू मार्फत र यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हवस् त, नमस्ते, अभिवादन।